शुभ प्रभात। स्काईनेट एचडी टेलिभिजनको स्काई समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म दिपेन्द्र रेग्मी। आज मिति विक्रमसम्म 2081 साल भदौ 28 गते शुक्रबार, सन् 2024 सेप्टेम्बर 13 तारिक। आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ नवलपुरमा सरकारी वकिलले घुस खाएको भन्दै जिल्ला अदालत अगाडि प्रदर्शन, खास घटना के हो सुन्नेछौँ आरोपित र आरोप लगाउने दुवै पक्षको कुरा।
यो चाहिँ जुन यो मिटर ब्याज भन्ने जुन यो चाहिँ घुस खाएको भन्ने कुरा छ नि, सबै अफवाह मात्र हो। कसैलाई।
हामीले विगतदेखि नै हाम्रो चाहिँ अब धेरै वर्ष अगाडिदेखि नै हामीले मिटर ब्याज सम्बन्धी थुप्रै।
त्यस्तै आज हामीसँग छन् बिहिबार बसेको मन्त्री परिषद बैठकद्वारा धरहरा असोज 3 गतेदेखि सर्वसाधारणका लागि खुला गर्ने निर्णय, 41 जना सहसचिवको सरुवा, लगानी बोर्डको प्रमुखमा सुशील गेवाली नियुक्त। नेपाल पूर्वाधार सम्मेलन विभिन्न सत्रमा छलफल गर्दै आज सकिने, प्रधानमन्त्री अर्थमन्त्री सहित विभिन्न विज्ञद्वारा सम्बोधन। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन, पहिलो पटक पृथ्वीबाट 737 किलोमिटर टाढा अन्तरिक्षमा गरियो स्पेस वाक। अमेरिकामा हुने विश्वकप लिग 2 सिरिजको तालिका सार्वजनिक। एन्फा महिला फुटबलमा हिजो भएका खेलमा एपीएफ र त्रिभुवन आर्मी क्लब विजयी। अब खबर विस्तारमा। भूकम्पपछि पुनर्निर्माण गरिएको धरहरा आगामी असोज 3 गतेदेखि सर्वसाधारणका लागि खुला गरिने भएको छ। हिजो बसेको मन्त्रीपरिषद बैठकले असोज 3 गतेदेखि अस्थायी रूपमा धरहरा खुला गर्ने निर्णय गरेको एक मन्त्रीले जानकारी दिनुभएको हो। 2072 वैशाख 12 को शक्तिशाली भूकम्पले ढलाएको धरहरा आधुनिक सुविधायुक्त र बलियो बनाइएको छ। अबको धरहरा अपाङ्गता भएकाहरूले पनि चढ्न र हेर्न सजिलो छ। बाहिरी स्वरूप पुरानो धरहरा जस्तै देखिने बनाइएको भए पनि भित्री संरचना भने फरक रहेको छ। यसमा प्राचीन धरहराको गजुर बाहेक अरू कुनै सामग्री प्रयोग गरिएको छैन। यस्तै मन्त्री परिषद बैठकले 41 जना सहसचिवको सरुवा समेत गरेको छ भने भौतिक पूर्वाधार तथा यातायात खानेपानी लगायत मन्त्रालयमा अस्थायी दरबन्दी स्वीकृत गरेको छ। यता लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओमा सुशील गेवालीलाई नियुक्त गरिएको छ। बैठकले ललितपुरका गेवालीलाई सीईओमा नियुक्त गरेको हो। सिफारिस समितिले छनौट गरेका 5 जना उम्मेद्वारहरूमध्येबाट उहाँलाई सीईओमा नियुक्त गरिएको बताइएको छ। गेवाली यसअघि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत रहनुभएको थियो। समितिले गेवाली सहित अर्घखाँचीका विष्णुप्रसाद भट्टराई, तनहुँका रघुराज काफ्ले, धनुषाका रामदेव यादव र भीष्मराज ढुङ्गानालाई सिफारिस गरेको थियो। उनीहरूमध्ये 3 जनाको अन्तिम सूची तयार गरी मन्त्री परिषदलाई सिफारिस गरिएको थियो। राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि म्यानमार, अस्ट्रेलिया, फ्रान्सका आवासीय र जाम्बियाका गैर आवासीय राजदूतले आआफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको छ। नवनियुक्त राजदूतहरूले राष्ट्रपति भवनमा हिजो आयोजित छुट्टा छुट्टै विशेष समारोहमा आआफ्नो ओहदाको प्रमाणपत्र पेश गर्नुभएको हो। राष्ट्रपति समक्ष क्रमशः Myo Myint Maung, Lynne Elizabeth Johnston, Virginie Courtebel र पर्सी प्याप्सन चन्दले ओहदाको प्रमाणपत्र पेश गर्नुभएको जानकारी राष्ट्रपति कार्यालयले गराएको छ। समारोहमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा लगायत नेपाल सरकारका उच्च पदस्थ पदाधिकारीहरूको समेत उपस्थिति रहेको थियो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँ स्थित होटल डुसेट प्रिन्सेसदेखि राष्ट्रपति भवनसँग रिसल्ला सहितको बग्गीमा सवार गराइएको जानकारी राष्ट्रपति कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले दिनुभएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघको आयोजनामा नेपाल पूर्वाधार सम्मेलन जारी रहेको छ। काठमाडौँमा हिजो सुरु भएको सम्मेलनमा नेपालसहित विश्वका केही प्रतिष्ठित कम्पनीका प्रमुख विज्ञ र सरकारवाला सहभागी छन्। सम्मेलनको पहिलो सत्र दिगो विकासका वक्ताले अब हरित पूर्वाधारमा जोड दिनुपर्ने बताएका छन्। दक्षिण कोरियाको Ban Ki Moon Foundation for a Better फ्युचरका board सदस्य डाक्टर रेकोन चङ, मलेसिया मेन कन्सल्टका CEO doctor Dennis Ganendra, Climate Change Centre National Research Council of थाइल्यान्डका सल्लाहकार रोबर्ट डोबियास र क्लाइमेट चेन्ज एन्ड कोएक्सिस्टिङ वर्ल्ड वाइडका अध्यक्ष अरूप राजौरियाले दिगो विकासका सम्बन्धमा आफ्ना सुझाव प्रस्तुत गर्नुभएको थियो। नेपालमा पूर्वाधारको विकास धेरै नभइसकेको र यसमा लगानी गर्दा कंक्रिट पूर्वाधार नभई प्रकृतिसँग जोडेर हरित विकास गर्न उहाँहरूले सुझाव दिनुभएको छ। पूर्वाधार विकास गर्दा प्रकृतिलाई असर नगर्ने न्यून कार्बन कच्चा पदार्थहरू प्रयोग गर्नुपर्ने, निजी सार्वजनिक यातायातका पूर्वाधारमा जान जरुरी भएको वक्ताहरूले बताएका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रलाई लगानीको उचित वातावरण सिर्जना गर्न सरकार तयार रहेको बताउनु भएको छ। पूर्वाधार सम्मेलन 2024लाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले निजी क्षेत्रसँग हातमा हात मिलाएर जान तत्पर रहेको स्पष्ट पार्नु भएको हो। प्रधानमन्त्री ओलीले कोभिड-19 पछि नेपालको अर्थतन्त्र क्रमशः पुनः उत्थान हुँदै गएको र नेपाल केही वर्षभित्र अल्पविकसित मुलुकबाट स्तर उन्नति हुने अवगत गराउनु भएको थियो। त्यस्तै उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पूर्वाधार मुलुकको आर्थिक विकास र समृद्धिसँग जोडिएको बताउनु भएको छ। कार्यक्रमलाई हिजो सम्बोधन गर्दै मन्त्री पौडेलले यस्तो धारणा राख्नु भएको हो। उहाँले यस कार्यक्रमले मुलुकको आर्थिक विकास र समृद्धिसँग जोडिएको पूर्वाधार क्षेत्रको विकासका विभिन्न आयामहरूमा छलफल गर्न अन्तर्सम्बन्धित क्षेत्रका व्यक्तित्वहरू, नीति निर्माताहरू, विज्ञहरू र सरकारवालाहरूलाई एउटै मञ्चमा ल्याउन सफल भएको बताउनु भएको छ। विभिन्न सत्रमा छलफल गर्दै सम्मेलन आज सकिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उपप्रधानमन्त्रीद्वय र मन्त्रीहरूले कार्यसम्पादन सम्झौता गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा आयोजित कार्यक्रममा उक्त सम्झौतामा हस्ताक्षर र सम्झौताप्रति आदान प्रदान गरिएको हो। यसै गरी प्रधानमन्त्री र नेपाल सरकारका मुख्य सचिव बीच कार्यसम्पादन सम्झौता भएको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रारम्भ गरिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधार गर्न कार्यसम्पादन सम्झौता गरिएको हो। अनुसूची सहित विभिन्न खण्डमा विभाजित कार्यसम्पादन सम्झौतामा सरकार गठन भएको पहिलो 100 दिन 2081 कार्तिक 6 गतेसम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, दोस्रो 100 दिन अर्थात् 2081 माघ 17 सम्म गरिने प्रमुख कार्य र हासिल हुने उपलब्धि, आर्थिक वर्ष 2081-82 को बाँकी अवधिमा गर्नुपर्ने काम र हासिल हुने उपलब्धिका विषय समावेश गरिएका छन्। नेपाली कंग्रेस र एमाले सहितको सत्तारूढ दलको पक्षमा 2/3 सांसदको मत सुनिश्चित नहुँदा उपसभामुख इन्दिरा राणालाई हटाउने योजनामा झट्का लागेको छ। कंग्रेस र एमाले बुधबार नै उपसभामुखलाई हटाउने प्रस्ताव दर्ता गर्ने तयारी गरेका थिए, तर आफ्नो पक्षमा 2/3 सांसदको मत सुनिश्चितता नभएपछि कंग्रेस एमालेको योजना तत्कालका लागि ब्रेक लागेको हो। हाल सत्ता गठबन्धनमा नेपाली कंग्रेसका 88, नेकपा एमालेका 77, अशोक राई नेतृत्वको जसपाका 7, लोसपाका 4 तथा नागरिक उन्मुक्तिका 4 सांसद रहेका छन्। यी 5 दलका 180 सांसद रहेका छन्। यो संख्या 2/3का लागि 3 सांसद अपुग रहेको हो। 2/3का लागि आवश्यक 183 मत पुर्याउन कंग्रेस र एमाले मध्य प्रदेश सरकारमा सहकार्य गरेको जनमत र उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई आफ्नो पक्षमा पार्ने प्रयास गरेका थिए। तर उपसभामुख हटाउने ठूला दलको योजनामा जनमत र जसपा नेपाल दुवै दलले सकारात्मक संकेत नदेखाएपछि प्रस्ताव रोकिएको सत्तारूढ दलका एक नेताले जानकारी दिनुभयो। भ्रष्टाचार जोडिएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निजी संस्था वा प्रतिष्ठानमा अनुसन्धान गर्न पाउने कि नपाउने भन्ने विषयमा राजनीतिक दलहरूले फरक फरक सुझाव राखेका छन्। हिजो प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकको छलफलका क्रममा निजी क्षेत्रमा अख्तियारको प्रवेशबारे राजनीतिक दलगत रूपमा फरक धारणा आएपछि त्यसबारे सुझाव दिन 9 सदस्यीय उपसमिति गठन गरिएको हो। बैठकले सबै दलबाट प्रतिनिधित्व हुने गरी उपसमिति बनाएको छ। उपसमिति घोषणा गर्नुअघि भएको समितिको छलफलमा नेपाली कंग्रेसका सांसद हृदयराम थानीले निजी क्षेत्रमा कुनै हालतमा अख्तियार प्रवेश गर्न नहुनेमा जोड दिनुभएको थियो। तर सत्तारूढ नेकपा एमाले भने सरकारी अनुदान वा लगानी पाएको निजी क्षेत्रमा अख्तियारले छानबिन गर्न पाउने व्यवस्था राख्न जोड दिएको थियो। यस्तै छलफलका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले सरकारी अनुदान वा सहायता लिएको भए निजी क्षेत्रमाथि पनि अनुसन्धान हुनुपर्नेमा जोड दिनुभएको थियो। यस्तै समितिमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्टिङ अपरेसन गर्ने कि नगर्ने भन्ने विषयमा पनि छलफल गरेको छ। यो विषयमा पनि सांसदहरूबीच सहमति जुटिसकेको छैन। सहमति नजुटेका विषयमा सहमति जुटाएर सुझाव प्रस्तुत गर्न उपसमितिलाई जिम्मेवारी दिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले असोज 1 र 2 गते हुने राष्ट्रिय भेलाको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। हिजो पार्टी केन्द्रीय कार्यालयमा पत्रकार सम्मेलन गरी तयारी पूरा भएको जनाएको हो। पत्रकार सम्मेलनका क्रममा पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले राष्ट्रिय भेला असोज 1 र 2 गते काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा हुने बताउनु भएको छ। भेलामा 1500 जति प्रतिनिधिको सहभागिता रहने उहाँको भनाइरहेको छ।
नवलपुरको कावासोतीमा रहेको जिल्ला सरकारी वकिलको कार्यालयका सरकारी वकिल हरि घिमिरेले घुस खाएको भन्दै कावासोतीमा प्रदर्शन गरिएको छ। हिजो नवलपुर जिल्ला अदालत र जिल्ला सरकारी वकिलको कार्यालय अगाडि पीडितहरूले प्रदर्शन गरेका हुन्। पीडितहरूले सरकारी वकिल हरि घिमिरेले पीडकसँग 29 लाख रुपियाँ घुस खाएर पीडकको पक्षमा लागेर कृत्य जालसाजी मुद्दाको फाइल अगाडि नबढाएको आरोप लगाएका छन्। पीडित रामप्रसाद महतोले पीडक अमृत माया भूषालसँग आर्थिक लेनदेन गरेर सरकारी वकिल हरि घिमिरेले मुद्दा नै ढिसमिस पारेको आरोप लगाएका हुन्। पीडितहरूले हिजो सरकारी वकिल हरि घिमिरे विरुद्ध नाराबाजी समेत गरेका थिए। उनीहरूले पैसासँग न्यायालय नसाट्न चेतावनी दिएका छन्। जालसाजी मुद्दाका आरोपित कावासोती निवासी अमृत भूषालले नवलपुरमा 27 जनालाई मिटर ब्याजमा पैसा दिएर कृत्य गरी जग्गा हडपेको, सम्बन्धित पीडितको नक्कली हस्ताक्षर गरेर बैंकको रकम बैंकका कर्मचारीसँग मिलेर झिकेको जस्ता आरोपमा प्रहरीले 23 दिन नियन्त्रणमा लिएर अनुसन्धान समेत गरेको थियो। अमृत भूषालको मुद्दामा सरकारी वकिलको कार्यालयले प्रमाण नपुगेको भन्दै मुद्दा दर्ता नै नगरेका कारण भूषाललाई 23 दिनको दिन छाड्नु परेको जिल्ला प्रहरी कार्यालय नवलपुरका प्रहरी नायब उपरीक्षक वेदबहादुर पौडेलले बताउनु भएको छ। भूषालले विगत 10 वर्षदेखि मिटर ब्याजमा पैसा लगाउने र 10 लाख रकम दिएकोसँग 1 करोडको सम्पत्ति हडप्ने गरेको पीडित पक्षको आरोप रहेको छ। यसैबीच हामीले अमृत माया भूषालसँग तपाईँलाई लागेको आरोपको यथार्थता के हो भनी प्रश्न गरेका छौँ।
यो चाहिँ जुन यो मिटर ब्याज भन्ने, जुन यो चाहिँ घुस खाएको भन्ने कुरा छ नि, सबै अफवाह मात्र हो, कसैलाई मैले केही पैसा दिएको पनि छैन। अब यो त उहाँले अब नियमसम्मत गरेको कुराहरू होला सरकारले होइन, त्यो त के भने एकदमै यो चाहिँ नियोजित रूपमा चाहिँ यो चाहिँ फसाउन खोजिरहेको छ क्या मैले।
कोही व्यक्तिहरू लागे कि केही सङ्गठन लाग्यो, के लाग्छ हजुरलाई त्यस्तो?
अब यसमा त त्यो रामप्रसाद महतो भन्ने आफै सिद्धिएर हो लाग्यो। अनि यसको आडमा चाहिँ अब अरू पनि यहाँ चाहिँ कोही मान्छेहरू चलखेल गरे जस्तो मलाई चाहिँ शङ्का लागिरहेको छ कि यो मलाई ब्लेम लगायो चाहिँ मलाई किर्ते भनेर मुद्दा हालियो होइन, आखिर मैले साइन गरेकै होइन, मैले किर्ते गरेकै छैन होइन। अब विगतमा चाहिँदाखेरि चाहिँ अब जग्गा बेच्ने, अहिले आज किर्ते भन्ने होइन, त्यो सबै गलत कुराहरू छ नि सबै कुराहरू। त्यही भएर यो चाहिँ सबै एकदम निराधार कुराहरू लिएर
जस्तै अब ती व्यक्तिहरूसँग लेनदेन भएको कुरा चाहिँ के हो?
लेनदेन त भएकै हो नि, लेनदेन त भएको छ त, जग्गा बेचेको हो, घर बेचेको मलाई मैले किनेको हो होइन। त्यो कारोबार त हामी भएकै हो नि पहिला विगतमा व्यापारी व्यापार गर्दाखेरि त उसको व्यापार मेरो व्यापार त सँगसँगै थियो नि, आखिर नजिकै थियो नि होइन। त्यो भएर हामीले कारोबार गरेकै हो होइन, लेनदेन त भएकै हो, जग्गा बेच्दा पनि लेनदेन भयो नि त होइन, घर बेच्दा पनि लेनदेन भयो त होइन र। त्यो कुरा हो।
अब जुन रूपमा उनीहरू यसरी आन्दोलित नै भएको छन् नि, अब यसलाई चाहिँ के भन्ने?
कसरी व्याख्या गर्नु? म त त्यो त म आफै दङ परिरहेको छु कि त। यो त यसरी चाहिँ मान्छेलाई सदा आरोप लाउँदै हिँड्यो भने त त्यसले के यसो टुङ्गो के होला? यतिकै बिना प्रुफ बिना कुनै घटनामा अब चाहिँ कसले पैसा दिया हो के हो, यो त अचम्म लागिरहेको छ मलाई त। 23-24 दिनसम्म राखेर 24 दिन राखेर गरेको हो त। अनि अब त्यो चाहिँ त्यो चेकमा साइन मैले गरेको भनेर पनि कुरा आयो होइन, त्यो चेकमा साइन मैले गरेको होइन, मैले जिक्र गरिरहेको छु, मैले गरेकै होइन, नगरेको कुरा गरेको छु भन्ने होइन। फरेन्सिक ल्याबबाट पनि त्यसलाई चाहिँ साइन तैँले गरेको भनेर आएछ भन्ने कुरा गरियो, आखिर त्यो पनि सबै चाहिँ गलत कुराहरू हो होइन।
हजुर हजुर
फरेन्सिक ल्याबबाट मैले साइन गरेको भए त म त आज भित्रै बस्नुपर्ने अवस्था हो नि त होइन र। यो सबै एकदमै चाहिँ यो को के लागि परेको छ, को लागि परेको छ होइन, यसरी लागि परेर यसरी चाहिँ अब चाहिँ सोझो मान्छेहरूलाई, यसरी चाहिँ सोझो व्यापारी मलाई चाहिँ होइन, एउटा चाहिँ एकदमै चाहिँ यो चाहिँ सनसनीपूर्ण चाहिँ कुराहरू गरेर यो चाहिँ मेरो बेइज्जत गरिदिएर मलाई चाहिँ सामाजिक रूपमा चाहिँ मेरो चाहिँ एकदमै मलाई चाहिँ यो बेइज्जत गर्ने यो चाहिँ राम्रो भएको छैन, के मैले बुझेको छैन, एकदम सबै गलत कुराहरू भइरहेको छ यहाँ।
हजुर। भनेको खास रेसिपी तपाईँसँग व्यक्तिगत रूपमा किन साधियो होला त उनीहरूबाट?
मैले पनि के बुझ्नै सकेको छैन कि खास किन यसरी साथ दियो, के गरियो, यो त मैले आफै बुझ्न सकेको छैन कि मलाई त लाने, मलाई चाहिँ अब चाहिँ भित्र छुन्ने होइन, धेरै कुरा भयो नि होइन। विगतमा चाहिँ मलाई बोलाइयो चौकीमा, चैतमा मलाई बोलाइयो, चौकीमा बोलाएर चाहिँ मलाई चाहिँ केरकार गरियो होइन, मलाई चाहिँ लात पनि हानियो एसपीबाट होइन, धेरै कुरा भयो नि त होइन। त्यो विरुद्ध मैले चाहिँ रिट हालेँ, रिट हालेपछि चाहिँ हामी चाहिँ अब पछि गएर फेरि मलाई चाहिँ आजभन्दा करिब 20-25 दिन अगाडि मलाई चाहिँ हिरासतमा राखियो, 25 दिनसम्म 23 दिनसम्म राखेर सबै सोचेको भयो, सबै गरियो। आखिर अनि प्रमाणहरू आखिर मैले गलत गरेकै छैन, प्रमाण कसरी आउँछ, के आउँछ? गलत गर्ने प्रमाण आउने हो, गलत गर्ने हुने कुराहरू त होइन र।
भनेपछि अब तपाईँको भनाइ चाहिँ के हो? तपाईँ चाहिँ के चाहनुहुन्छ, के भइदियोस् भन्ने चाहनुहुन्छ?
होइन, जे सत्य तथ्य त्यो अगाडि आउनु पऱ्यो होइन र, सत्य तथ्य आउनु पऱ्यो अगाडि। खासमा के कुरा हो, यतिकै चाहिँ अर्कालाई चाहिँ ब्लेम लगाएर अर्काको चाहिँ चरित्र हरण गर्नु त भएन नि त होइन र।
थोरै मूल्यमा पनि करोडौँको जग्गाहरू उसले चाहिँ नि हडप्यो भन्ने किसिमको जुन आरोप छ, यो आरोपलाई चाहिँ के भन्नुहुन्छ?
भनेको यहाँ कुरा खास के हो भनेको बुझिएन कि जग्गा हडप्या हो कि किर्ते गरे हो कि खास मुद्दा के हो भनेको मैले बुझेको छैन कि। अब यहाँ बुझ्नु नि कुरा बुझ्नु नि तपाईँले। अब यहाँ मुद्दा चलाएको थियो किर्तेको, हेर्नुहोस् है। अब अहिले तपाईँले भन्नुहुन्छ जग्गाको कुरा, फेरि खास मुद्दा के हो त नि होइन कि किर्ते हो भने त चेकमा साइन मैले गरेको छैन, थोरै मूल्यमा जग्गा खाएको भन्छ भने त मैले दिएको पैसा त मलाई दिएर म जग्गा फिर्ता गरिदिन्छु, लाभ छैन त। आज मलाई पैसा दिएको म पनि एउटा व्यापारी हो त होइन र, म व्यापारी हो, मेरो ब्याङ्कमा लोन छ, मलाई चाहिँ अमृत म जग्गा लान्छु पैसा दिन्छु, आज मैले तपाईँको त्यो पहिला दिएको पैसा तिर्छु, तपाईँको सामाजिक ब्याज कि म त्यो तिर्छु भनेर म जग्गा दिन्छु, मलाई आपत्ति छैन कि म जग्गा किनेर लान्छ भने म बेच्न तयार छु त आज होइन र। आरोप लागेको छ बेकारमा, यो आरोप लगाएर आरोप पुष्टि हुने खालको आरोप लगाउनु पर्ने हुन्छ, गलत भएको कुरा गर्नुपर्ने हुन्छ होइन, खालि नखाएको विष लाग्ने कुरा हुँदैन हेर्नु होइन।
हजुर।
यसरी यो जे पाए त्यहीँ आरोप लगाएर एकदमै गलत गरेको हो तिनीहरूले होइन, यो एकदमै गलत हो।
कावासुतीमा रहेको मिटर ब्याज पीडित सङ्घर्ष समिति युवा दस्ता नवलपुरको टोलीले नवलपुर जिल्ला अदालत र जिल्ला सरकारी वकिलको कार्यालय अगाडि प्रदर्शन तथा नाराबाजी गरेका थिए। नाराबाजीपछि आयोजित कोण सभामा बोल्दै मिटर ब्याजी पीडित किसान सङ्घर्ष समिति नवलपुरका अध्यक्ष हेमराज दाहालले सरकारी वकिल हरि घिमिरेले आर्थिक लेनदेनमा परेर मुद्दालाई कमजोर बनाएको आरोप लगाउनु भएको छ। उहाँले न्यायालयमाथि आम नागरिकको विश्वास नै उठ्ने गरी सरकारी वकिल र न्यायाधीशहरूले नै पीडकसँग घुस खाएर पीडितलाई न्याय दिनुको सट्टा झन पीडा दिने गरेको बताउनु भएको छ। यसैबीच हामीले मिटर ब्याजी विरुद्ध किसान मजदुर आन्दोलन सङ्घर्ष समिति नवलपुरका अध्यक्ष हेमराज दाहालसँग तपाईँहरूले व्यक्तिगत रेसिपी साधेर आन्दोलन गर्नुभएको हो भनेर प्रश्न गरेका छौँ।
हामीले विगतदेखि नै हाम्रो चाहिँ अब धेरै वर्ष अगाडिदेखि नै हामीले मिटर ब्याज सम्बन्धी यहाँ थुप्रै मान्छेहरू पीडित छन्। नवलपुर अझै यसको चाहिँ एकदम सेन्टर पोइन्ट भयो, अझै विशेष गरी काउसती चाहिँ यसको सेन्टर पोइन्ट भयो भनेर हामीले चाहिँ तपाईँको यसको आन्दोलनको सुरु गऱ्यौँ। आन्दोलनको सुरु गर्दै जाँदाखेरि चाहिँ अब यहाँ चाहिँ अब पीडितसित प्रमाण नहुने, पीडकले प्रमाण नछोड्ने, प्रमाण नछोड्ने कारणले गर्दा थुप्रै मान्छेहरू उम्किरहेको अवस्था थियो। र व्यक्ति विशेषसित हाम्रो कुरा भन्दा पनि हाम्रो पीडकको विरुद्धमा चाहिँ सशक्त आन्दोलन चाहिँ हामी तयारी गरिराखेका थियौँ। एउटा चाहिँ हाम्रो आन्दोलनको कार्यक्रम हो यो चाहिँ। अब त्यहाँ चाहिँ के भएको छ भन्नुहुन्छ भने उल्टो पीडकसित पीडितको चेक हुने, चेक लगाएर बाउन्स गर्ने, चेक लगाएर चाहिँ अझै तपाईँको चाहिँ चेक अन आधारमा लगेर अदालतमा हाल्ने, चेकले त अब कानुनले चेक बोल्छ के अरे अरू नबोल्ने भयो, पीडित झन् पीडित हुने स्थिति पैदा भयो र पीडक चाहिँ खुलेआम बजारमा चाहिँ छाती पिट्दै हिँड्ने स्थिति परिस्थिति बन्यो। र भुसालको सन्दर्भमा कुरा गर्नुहुन्छ भने हाम्रो समितिमा निवेदन आएको थियो, प्रहरी कार्यालयले त्यो छानबिनको विषय बनाएको थियो। छानबिनको विषय बनाइसक्दाखेरि चाहिँ 24 दिनसम्म उहाँ चाहिँ अब एउटा कानुनी प्रक्रियामा अगाडि बढ्ने कुरा भएको थियो। नत्र प्रहरीले छानबिन गरिसकेपछि हामीले नि पत्रकार सम्मेलन गरिसके पछाडि हाम्रो समितिले पत्रकार सम्मेलन गरेर चाहिँ पुरै प्रमाण दिइसके पछाडि पनि अदालतले सरकारी वकिल कार्यालयले कुन आधारमा चाहिँ त्यहाँ चाहिँ प्रमाण पुगेन भनेर बोल्यो, त्यो त बेठिक बोल्यो भन्ने कुरा हो हाम्रो। यसमा चाहिँ के देखिन्छ भन्नुहुन्छ भने सरकारी वकिल कार्यालयको सरकारी वकिलको चाहिँ ठाडो मिले मात्र देखिन्छ भन्ने हाम्रो समितिको ठहर हो।
हेमराज सर, अमृत भूषालको कुरा के छ भने मैले हो जग्गाको कारोबार गरेको हुँ, अब अहिले व्यक्तिगत रेसिपी साधेर मलाई मेरो बदनाम गर्ने काम गरियो भन्ने कुरा गर्नुभएको छ उहाँले।
त्यो साथीले अब कुन हिसाबले भन्नुभयो त्यो उहाँको कुरा होला होइन। जस्तै हामीले अब अमृत भूषाललाई व्यक्तिगत रूपमा चाहिँ इङ्गित गरेर चाहिँ हामीले कुनै त्यो टार्गेट गरेको नि होइन। हाम्रो यो समग्र आन्दोलन हो, पीडितको पक्षमा पीडकको विरुद्धको आन्दोलनको कुरा हो। यसमा भोलि कुन कुन माछा पर्न सक्छन्, कुन कुन खाले मान्छेहरू जोडिन सक्छन्, कत्रो राजनीतिक कनेक्सन भएका मान्छे जोडिन सक्छन्, ती त तपसिलका कुराहरू भयो नि त। उहाँ व्यक्तिको पछाडि आजको विषय चाहिँ के होइन भन्नुहुन्छ भने त्यो व्यक्तिलाई देखाएर इङ्गित गरेर गरेको आन्दोलन होइन, पीडितको पक्षमा पीडकको विरुद्धमा। यसमा चाहिँ हाम्रो नवलपुरका ठुला ठुला मान्छेहरू, राजकीय पदमै बसेका मान्छेहरू पनि जोडिन्छ। मैले यति चाहिँ भन्न चाहेँ, अरू चाहिँ पछि बिस्तारै कुरा आउँदै जान्छ।
अब हेमराज
हजुर,
सर, यहाँनिर सरकारी वकिलले घुस नै खाए भनेर जुन किसिमको आरोप तपाईँहरूले लगाउँदै हुनुहुन्छ त्यसको आधार चाहिँ के? तपाईँहरूसँग के आधार छ, के तथ्य, के प्रमाण छ?
यो कतिपय कुरा हेर्नुहोस् है, अब हामीले त्यो अहिले मैले बोलेको कुरालाई पनि फेरि रि गरेर सुन्नु होला। मैले चाहिँ यो खाएँ, यति रकम खाएँ, यति करोड चाहिँ यति लाख रुपियाँ उनले बुझे भनेर त्यो त कुनै रसिद काटेर दिने चिज त होइन होला। तर सर्कुमस्ट्यान्सको हिसाबले के बुझिन्छ, त्यसको परिपाटीको हिसाबले के बुझिन्छ, कन्सिक्वेन्स कसरी अगाडि बढ्यो त्यो कुरा थाहा हुन्छ नि त सर। कतिपय चिज त अब बिल बनाएर लेख्ने चिज होइन, हामीले चाहिँ आधार यो हो भनेर ला भनेर दिने कुरा पनि भएन। हाम्रो बुझाइ चाहिँ त्यसो छ सर।
घुस खाएको केही न केही आधार त हुनुपर्ने होला, त्यत्तिकै कसैले घुस खायो भन्न त नमिल्ने होला।
होइन, अब यो होइन, बजारमा साथीहरूले के के हिसाबले कसरी कसरी व्याख्या गर्छन् त्यो त मान्छेको जिब्रो अनुसारको बोली, दिमाग अनुसारको सोच हुने कुरा त स्वाभाविक मान्छु म चाहिँ त्यसलाई।
अब यो मुद्दामा तपाईँहरू चाहिँ के गर्नुहुन्छ त नि? अब भावी योजना चाहिँ के हो त?
हाम्रो जस्तै उहाँ मैले व्यक्तिकै नाम चाहिँ म कुनै व्यक्तिप्रति चाहिँ यो दोषारोपण गैरभाव राख्न चाहन्न, ऊ हिसाबले टार्गेट गरेर बोल्न पनि चाहन्न। पीडित र पीडकको कुरा गर्नुहुन्छ भने पीडितको पक्षमा हामी लाग्नेछौँ र हाम्रो समितिमा निवेदन आएको छ थुप्रै पीडित साथीहरूको, उसको चाहिँ हामी तल्लो दरासम्म पुगेर चाहिँ हामी तहकिकात पनि गर्छौँ, गरिराखेका पनि छौँ आजको मितिसम्म, हिजोदेखि आजसम्म। पीडितको लागि चाहिँ तलैसम्म सङ्घर्ष गर्ने चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता रहन्छ। पीडितको साथमा रहने, नवलपुरमा चाहिँ जो वास्तविक पीडित छन् पीडितको चाहिँ साथमा रहने चाहिँ हाम्रो सङ्घर्ष समिति चाहिँ एकबद्धता र प्रतिबद्धता जाहेर गर्छ र उहाँहरूको सधैँ साथ दिन्छ भन्न खोजेँ।
हाम्रो।
नेपाल हज समितिले बढीमा 1200 जनालाई हज यात्रामा पठाउने भएको छ। समितिले सन् 2025 को लागि साउदी अरबको मक्का मदिनामा लाग्ने धार्मिक मेलामा सहभागी हुन आगामी वर्षको लागि 1200 जनाको कोटा पाएको हो। यस्तो कोटामा बढीभन्दा बढी नेपाली मुस्लिम धर्मावलम्बी पठाउने तयारी गरेको छ। यस्तो लागि नेपाल हज समितिले गत साउन 32 गतेदेखि 2 महिनाको समय दिएर सार्वजनिक सूचना जारी गरिसकेको बताएको छ। हज समितिले हिजो गरेको पत्रकार सम्मेलन मार्फत साउदीको जेद्दामा हुने उक्त मेलाको लागि करिब 4 लाख रुपियाँ प्रति व्यक्ति लाग्ने बताइएको छ। यस्तो रकम दुईतर्फी हवाई टिकट, होटल बसाई, मक्का मदिनासम्म आउने जाने सवारी सुविधा सहितका सुविधा दिइने पनि नेपाल हज समितिका अध्यक्ष इस्रा मुल्ला मियाले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व सांसद ढाका कुमार श्रेष्ठ लागु औषध कारोबारमा संलग्न भएको आरोपमा पक्राउ परेका छन्। पोखरा महानगरपालिका 9 पृथ्वीचोक स्थित दिया फार्मेसीका सञ्चालक 48 वर्षीय श्रेष्ठलाई हिजो पक्राउ गरेको कास्की प्रहरीले जनाएको छ। गत साउन 3 गते पोखरा 2 बस पार्कबाट 42 वर्षीय प्रकाश थापा मगर लागु औषध त्रुपेन 97 चक्कीसहित पक्राउ परेका थिए। त्यसको अनुसन्धानका क्रममा थापा मगरले उक्त लागु औषध दिया फार्मेसीबाट खरिद गरेको बताएका थिए। त्यसको आधारमा जिल्ला अदालतबाट अनुमति लिई फार्मेसी सञ्चालक श्रेष्ठलाई पक्राउ गरिएको कास्की प्रहरी प्रमुख मोहन थापाले जानकारी दिनुभएको हो। रासोपाबाट समानुपातिक सांसद बनेका श्रेष्ठ आर्थिक लेनदेनको विवादमा परेपछि पार्टीले निष्कासित गरेको थियो। थापा मगर रोल्पाको त्रिवेणी गाउँपालिका साथ घर भई हाल पोखरा 4 नालामुख बस्दै आएका छन्। अब आर्थिक समाचार। नेपाल र जापानका कम्पनीबीच सूचना प्रविधिको क्षेत्रमा संयुक्त लगानीको लागि सम्झौता भएको छ। आइजिसी बिजनेस होल्डिङ नेपाल र केइरिनकन कम्पनी लिमिटेड जापानबीच सूचना प्रविधि अर्थात् IT क्षेत्रमा संयुक्त लगानीका लागि हिजो सम्झौता भएको हो। आइजिसी बिजनेस होल्डिङका अध्यक्ष गणेशमान लामाले हिजोको कार्यक्रम केवल सम्झौता पत्रमा हस्ताक्षरको मात्र नभई नेपाल र जापानबीच सहकार्य विकास तथा साझा दृष्टिकोणको यात्रा भएको बताउनु भएको छ। उहाँले सूचना प्रविधि क्षेत्रमा यो प्रतिबद्धताले नेपाललाई डिजिटल रूपान्तरण र प्राविधिक नवप्रवर्तनतर्फ लैजाने काममा सहयोग पुर्याउने बताउनु भएको छ। लगातार 6 दिनको गिरावटपछि नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। गत बुधबारदेखि सेयर बजार घट्ने क्रममा रहेको थियो। यो 6 दिनमा बजारले 219 अङ्क गुमाएको छ। हिजो नेप्से 78.17 अङ्कले बढेर 2688.38 बिन्दुमा बन्द भएको हो। यस दिन कारोबार रकममा पनि वृद्धि भएको छ। बुधबार 6 अर्ब 85 करोड रुपियाँको कारोबार भएकोमा हिजो 8 अर्ब 16 करोडको कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा कारोबार रकममा 1 अर्ब 31 करोड रुपियाँले वृद्धि भएको हो। 318वटा धितोपत्रको 1,94,33,154 किता सेयर किनबेच भएको हो। हिजो 229 कम्पनीको सेयर मूल्य बढेको छ भने 12वटाको घटेको छ। यस्तै 3 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये म्युचुअल फन्ड समूहको परिसूचक 0.09% घटेको छ भने बाँकी सबै समूहको परिसूचक बढ्दा समग्र नेप्से बढेको हो। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका महासचिव सीताराम येचुरीको निधन भएको छ। केही समयदेखि बिरामी रहनुभएका 72 वर्षीय येचुरीको नयाँ दिल्लीको एम्स अस्पतालमा उपचारको क्रममा निधन भएको बीबीसी हिन्दीले जनाएको छ। उहाँलाई श्वास प्रश्वासको गम्भीर समस्या रहेको थियो। सीताराम येचुरी भारतीय कम्युनिस्ट राजनीतिमा ठूलो नाम रहेको थियो। उहाँ 32 वर्षसम्म भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीका पोलिट ब्युरो सदस्य रहनु भएको थियो। यस्तै सन् 2015देखि महासचिव हुनुहुन्थ्यो। यस्तै सन् 2005देखि 2017सम्म राज्यसभा सदस्य हुनुहुन्थ्यो। येचुरीको निधनप्रति भारतीय नेताहरूले दुःख व्यक्त गरेका छन्। बुधबार मलेसियाका प्रहरीहरू सेल्टर होम अर्थात् आश्रय गृहहरूबाट 402 नाबालिकाको उद्धार गरेका छन्। यी आश्रय गृहमा नाबालक, नाबालिका र किशोर किशोरीमाथि यौन शोषण हुने गरेको आरोप लागेको छ। पीडितहरूको उमेर 1 देखि 17 वर्षको बीचमा रहेको बताइएको छ। पुलिसले सेलगानगोर र नेगरी सेम्बिलन राज्यमा यस्ता 20 कल्याणकारी घरहरूमा छापा मारेको थियो। यस मामिलामा 171 जना संदिग्धहरूलाई पक्राउ गरिएको छ, जसमा धार्मिक गुरु र हेरचाहकर्ताहरू पनि रहेका छन्। पीडितलाई विभिन्न किसिमले यातना दिएको आरोप लागेको पत्रकारसँग कुरा गर्दै प्रहरी महानिरीक्षक राजरुद्दिन हुसेनले बताउनु भएको थियो। स्पेस एक्सको पोल्यारिस डन मिसनले नयाँ कीर्तिमान बनाएको छ। पहिलो पटक पृथ्वीबाट 737 किलोमिटर माथि अन्तरिक्षमा आम मानिसले स्पेस वाक गरेका हुन्। अपोलो मिसन पुरा भएको 50 वर्षपछि यस्तो अनौठो काम भएको हो। नयाँ एडभान्स प्रेसराइज्ड सुटमा मिसन कमान्डर जारेड आइसम्यानले पहिला स्पेसवाक गर्नुभएको हो। पोल्यारिस डन मिसनमा 4 जना अन्तरिक्षमा ड्रैगन क्रू क्याप्सुलमा गएका थिए। यी यात्रीहरूमा commander Jared Isaacman, pilot Scott Kidd Poteet, mission specialist Sarah Gillis र अन्ना मेनन रहनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। आइसिसी एक दिवसीय विश्वकप लिग 2 अन्तर्गत आगामी कार्तिक 9 देखि 19 गतेसम्म अमेरिकामा हुने नेपाल, अमेरिका र स्कटल्यान्ड सम्मिलित एक दिवसीय त्रिकोणात्मक सिरिजको खेल तालिका सार्वजनिक भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले हिजो सार्वजनिक गरेको तालिका अनुसार सिरिजमा नेपालको पहिलो खेल कार्तिक 11 गते अमेरिकासँग तथा दोस्रो खेल कार्तिक 13 गते स्कटल्यान्डसँग, नेपालले तेस्रो खेलमा कार्तिक 17 गते अमेरिकासँग र चौथो तथा अन्तिम खेलमा कार्तिक 19 गते फेरि स्कटल्यान्डसँग खेल्नेछ। सिरिजको सबै खेल अमेरिकाको टेक्सासमा हुनेछ। यस सिरिजपछि 3 टोलीबीच T20 series पनि हुनेछ। त्यसअघि नेपालले भदौ 31 देखि असोज 10 गतेसम्म क्यानाडामा आयोजक क्यानाडा, नेपाल र ओमानले लिग 2 कै सिरिज खेल्नेछ। सिरिजमा सहभागिता जनाउन नेपाली टोली क्यानाडा प्रस्थान गरिसकेको छ। एन्फा महिला लिग फुटबलमा हिजो भएका खेलमा सशस्त्र प्रहरी बल एपीएफ फुटबल क्लब र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। ललितपुरको 7 दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा हिजो भएको दोस्रो खेलमा सशस्त्रले वालिङ फुटबल क्लबलाई 2-1 गोलले हराएको हो। सशस्त्रका लागि रेणुका नगरकोटी र रश्मि कुमारी घिसिङले समान 1-1 गोल गर्नुभएको थियो। यस्तै वालिङका लागि चिसी नान्टोङ्गोले 1 गोल गर्नुभएको छ। यो जितसँगै सशस्त्रले 4 खेलबाट 10 अङ्क बनाएर तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। समान खेल खेलेको वालिङ 6 अङ्कसहित तालिकाको पाँचौं स्थानमा रहेको छ। हिजै भएको पहिलो खेलमा आर्मीले बागमतीलाई 3-0 गोलले हराएको छ। आर्मीको जितमा विमला चौधरी, अमिषा कार्की र सन्जी थिङले समान 1-1 गोल गर्नुभएको हो। आर्मी 4 खेलबाट 9 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। समान खेल खेलेको बागमतीले एउटा मात्रै खेल जितेको छ। बागमती 3 अङ्कसहित तालिकाको सातौं स्थानमा रहेको छ। हवस् त, खबर अहिलेलाई यति नै। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र म दिपेन्द्र रेग्मी अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।